आज चाहिँ बिहान उठेर पानी पियो, पानी पिइसके पछाडि खेततिर गएँ। खेतमा चाहिँ आज चाहिँ घाँस काट्ने भनेर चाहिँ यो घाँस काट्नु पर्यो भनेर सोचेँ होइन। आजको लागि चाहिँ मेरो घाँस चाहिँ यही हो होइन। त्यहाँनिर अब नेपियर छ अनि टिम्बु छ। अनि आज चाहिँ दुईवटा काट्दाखेरि चाहिँ बारी पुग्छ भन्ने मेरो टार्गेट चाहिँ भएर अनि म चाहिँ अब त्यो काट्नु पर्यो भनेर हेरेको, सरर हावा चलेको, कस्तो रमाइलो कस्तो आनन्द लाग्ने रहेछ क्या, मेचीको हावा सरर आएको। अनि घाँस सास काटिसकेँ, काटिसकेर साइकलमा लोड पनि गरिसकेँ हो। अब यो साइकलमा चाहिँ अब घाँस ल्याउनु पऱ्यो नि त घरतिर। अनि उयो चाहिँ काट्ने मेरो त्यही हो, बुवाले मलाई दामी बनाइदिनु भएको छ मेरो काट्ने हो। अनि ऊ कचिया त्यही हो। अनि घरमा ल्याएर मजाले बारी पो खन्दैछु। बारी अब खन्नु पऱ्यो नि त बारी। अस्ति टमाटर लगाएको थियो, टमाटर सकेसके पछाडि बारी खन्नु पऱ्यो। अब फेरि नयाँ सब्जी लगाउनु पऱ्यो भनेर चाहिँ बारी खन्दैछु। अनि केटाकेटी लिएर पनि आएँ हो, दाइको छोरो अनि छोरी। छोरी चाहिँ अगाडि क्यामेरा देखाइरहेको छ। अनि बाहिर म चाहिँ खन्ने भनेर बारी खन्न आएको। केटाकेटीहरूलाई होइन अहिलेदेखि नै बानी गराउनुपर्छ, बारी खन्नुपर्छ, सबै थोकहरूले आफूले जे जे गरिन्छ त्यही त्यही ठाउँमा लिएर आउनुपर्छ, सिकाउनुपर्छ। ऊ जत्रै फरुवा बोकेर खन्दैछ गम।